ल्याएर सम्भार मर्मत सम्भार गरिसकेपछि पन्साउनु पर्ने हो, नपन्साएर अब यो मिसयुज कता भएको छ, त्यही भएको कारणले हामीले उठाएर लानु लाग्यो।
यो कतै ठेकदार अथवा सडक विभागका मानिसहरूले राखेका हो कि अथवा आज सङ्घीय संसद भवन अगाडि नै यो बेवारिसी अवस्थामा राखिएको जस्तो देखिएको छ यो बालुवा, होइन? तपाईँहरूले हटाउँदै हुनुहुन्छ, के छ यो कताको कसले राखेको रहेछ, केही थाहा पाउनुभयो, केही जानकारी भयो तपाईँहरूलाई?
होइन, हामीले अब यसको लागि हिजो अस्ति 2-3 दिनै लगाएर त्यो कसले राखेर छ के राखेर छ खोजीनिधि गऱ्यौँ।
हजुर हजुर
खोजीनिधि गर्दा कोही सम्पर्कमा नआएको कारणले हामीले बाटो अवरोध गराउनु मिल्दैन, त्यो बाटो खुलाउने क्रममा हामीले आज उठाउनु आयो।
हजुर त्यही त, यसले गर्दा अलिकति पब्लिक रूपमा पनि होइन हिँड्ने बाटो पनि पैदल यात्रीहरूलाई पनि समस्या भएको थियो होला। संसद भवनकै अगाडि राख्दाखेरि यो पनि अलिकति कुरूप बनाएको थियो होला, के लाग्छ यहाँलाई यसले गर्दा कस्तो अवरोध भयो होला भनेर?
त्यही समस्या हुने कारणले नै हाम्रो कामै यो निरन्तरता फुटपाथ हटाउने हो।
हजुर हजुर।
फुटपाथमा पैदल यात्रीलाई सहज बनाउने काम नै हाम्रो पर्ने भएको हुनाले त्यो हामीले खोजीनिधि गऱ्यौँ पहिला, यस कसको सम्पर्कमा छ भनेर कोही सम्पर्कमा नआएपछि कि उहाँहरूले हटाउनु पऱ्यो कि हामीले हटाउनु पऱ्यो, त्यसैको लागि हामीले आज हटाउनलाई यो गाडी लिएर आएर काम गरेर आएको।
संसद भवन अगाडि नै यसरी राख्नु भने त एक ढङ्गको लापरवाही होला, के लाग्छ कसले लापरवाही गरे होला, के लाग्छ?
अब यसलाई लापरवाही नै पनि नभनौँ, अब यो संसद भवन अगाडि पनि अब यो मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि लिएर आएको पनि हुनसक्छ।
हजुर हजुर।
ल्याएर मर्मत सम्भार गरिसकेपछि पन्साउनु पर्ने हो, नपन्साएर अब यो मिसयुज कता भएको छ, त्यही भएको कारणले हामीले उठाएर लानु लाग्यो।
यो कतै ठेकदार अथवा सडक विभागका मानिसहरूले राखेका हो कि अथवा के होला, केही भन्न सकिन्छ?
त्यो हुनपर्ने हो। हामीले पारिपट्टि चाहिँ त्यसरी फेला पारेको थियौँ, उहाँहरूलाई भनेपछि उठाएर लानुभयो। यहाँ हामीले खोजीनिधि गर्दाखेरि फेला नपारे हुनाले हामीले आफैले हटाएको।
अरू चाहिँ के छ आजको योजना तपाईँहरूको
अब आजको योजना त अब अहिलेलाई यही नै छ, अब पछि अब थाहा हुन्छ।
है?
केन्द्रीय सरकारलाई चाहिँ तपाईँले सबक सिकाएको हो कि जस्तो पनि देखियो नि त। अब हेर्नु तपाईँको दिनौँ जस्तो सयौँ सांसदहरू भित्र
होइन, केन्द्रीय सरकार भन्दा नि हाम्रो स्थानीय निकायको स्थानीय सरकार र हाम्रो यो नगर प्रहरीको काम भनेकै अब यो तपाईँको अवरोध खुलाउने हो। यो कुनै चाहिँ अब सबक सिकाउने यताउति भन्ने कुरा आउँदैन,
हजुर, भनेपछि यहाँ त सयौँ सङ्ख्यामा चाहिँ मन्त्रीहरू सांसदहरू गुड्ने ठाउँमा यसरी चाहिँ अवैध रूपमा बालुवा राखेको बाटो यहाँ चाहिँ दिनौँ जस्तो सयौँ सङ्ख्यामा पैदल यात्रीहरू हिँड्ने ठाउँमा चाहिँ नउठाइसकेपछि तपाईँले चाहिँ आज ठुलो झापड केन्द्र सरकारलाई हानेको जस्तो बुझेका छौँ हामी।
त्यो होइन, त्यस्तो भन्न मिल्दैन। यो अब स्थानीय सरकारको यो कामै हो, उहाँहरूलाई झापड हाने भन्न मिल्दैन।
हजुर हजुर,
यो अब यो चाहिँ तपाईँ सडक विभाग भयो, स्थानीय निकायको हाम्रो वडाहरूले यो चाहिँ नि अब सडक भयो, फुटपाथ भयो, मर्मत गर्ने क्रममा नै आएको हुनसक्छ,
मिल्दैन होइन। उहाँ काममा मर्मत गरिसकेपछि त उनीहरूले उठाएर लानु पऱ्यो नि त, सरसफाइ गर्न त स्थानीय सरकारको मात्र दायित्व होइन नि त।
लानुपर्ने हो। अब त्यही हो, केही समय अब दसैँको कारणले उहाँहरूलाई पनि ढिला भयो होला, त्यही भएर हाम्रो सम्पर्क नभएको हुनाले हामीले आफैले उठायौँ। हाम्रो यो काम जिम्मेवारीमै पर्ने भएको हुनाले हामीले गऱ्यौँ।
जस्तो के छ यो
हामीले यो कुनै सरकारलाई चाहिँ त्यो चुनौती होइन।
हजुर, यो मेयर साहबको निर्देशनमा गर्नुभयो कि तपाईँहरूले कसरी गर्नुभयो त यहाँ अब किनभने?
यो मेयर साहबको निर्देशन भन्दा नि हाम्रो स्थानीय निकायको निर्देशन र हाम्रो काम कर्तव्य अधिकारभित्रै पर्ने कुरा हो यो।
हजुर हुन्छ, धन्यवाद, नमस्कार।
उहाँलाई भत्काएको रमाइलो। उसो ब्याङ्कमा भत्किदिनु हुन्थ्यो होइन?